त्रिभुवन विश्वविद्यालयको गेट नजिकै रहेको यो ठाउँ जहाँ शुक्रबार राति साइकलमा सवार काठमाडौँ महानगरपालिका 15 डल्लुका 36 वर्षीय श्याम श्रेष्ठ खुलै छोडिएको मङ्गालमा परे र ज्यान गयो। करिब एक वर्ष खुलै छोडिएको यो मङ्गालमा कति दुर्घटना भयो कति, तर केयूकेएलले कुनै चासो देखाएन। अति भएपछि क्षति हुन्छ भने झैँ एक व्यक्तिको ज्यान गएपछि बल्ल मङ्गाल पुर्न चासो देखाइयो। आइतबार दिउँसो हामी पुग्दा मङ्गाल पुरिएको थियो। एक वर्षसम्म मङ्गाल खुलै छोड्नु लापरवाहीको हद हो। दुर्घटना निम्तिएपछि छानबिनका लागि भन्दै समिति बनाएको केयूकेएल गल्ती स्वीकार्न भने तयार छैन।
विभिन्न ठाउँमा भल्भहरू राखिएका छन् र त्यो भल्भहरू बिग्रिन्छ, चुइन्छ, त्यसलाई मर्मत गरिन्छ। मर्मत गर्न एउटा समय लाग्छ, मर्मत नगरेसम्म झिक्ने कुरो भएन। मर्मत गरिसकेपछि फेरि त्यसलाई छोप्नुपर्छ, छोपिन्छ। त्यस कारणले त्यो बिचमा हैन मर्मत कम्प्लिट भएर त्यसलाई स्ल्याबले नछोपिन्जेलको बिचको पिरियडमा चाहिँ त्यो त्यहाँनिर चाहिँ दुर्घटना भएको भन्ने जानकारी प्राप्त भएको छ।
व्यस्त सडकको मध्यभागमा रहेको यो खाल्डो करिब एक वर्षदेखि यसरी नै खुल्लम खुल्ला छोडिएको थियो। तर हिजो एकजना साइकल यात्रीको मृत्यु भए पश्चात यो खाल्डोलाई रातारात पुरिएको छ र केयूकेएलले आफ्नो लापरवाही ढाक्ने काम गरेको छ।
किर्तिपुरको घटना लापरवाहीको हदले निम्त्याएको प्रश्न छ र यस्ता मङ्गाल वा ठूला खाल्डा काठमाडौंका हरेक सडक खण्डमा छन्। यो बालाजुको माछा पोखरीमा फाइबर व्यवस्थापनका लागि खनिएको खाडल, जसलाई पुर्ने जाँगर कसैले देखाएको छैन। यो नयाँ बस पार्क क्षेत्रमै खुला छोडिएको ढलको मङ्गाल। सुरक्षाका दृष्टिले हाम्रा सडकमा कति हेलचेक्राइ गरिएको छ भन्ने केही उदाहरणका दृश्य हुने, जसले सवारी चालकदेखि पैदल यात्रुसम्मलाई त्रास थपिरहेको छ।
सर्वसाधारणलाई कति असुविधा छ, बाटोले, फोहोरले, ढलले, व्यवस्थापनमा के के कमजोरी छ भनेर कहिले पनि सोच विचार छैन।
2074 सालमा सामखुसीमा भेलमा परेर ढलको पाइपमा बगेकी थिइन् 13 वर्षीय सत्या सापकोटा। संयोगले उनी घाइते मात्र भइन्। सत्याको दुर्घटनापछि सरकारवालाले केही समय धराप बनेका ढल, मङ्गाल र सडकका ठूला खाल्डा खोल्डे पुर्ने जाँगर देखायो, तर निरन्तरता नदिँदा किर्तिपुरमा एकजनाको ज्यानै गयो। नागरिकको ज्यानै लिन किन उद्दत छन् निर्माण सम्बद्ध सरकारी र निजी क्षेत्र?